भूपेन्द्रले पाउने भए धेरै ठूलो सजाय। सुकुमाया सहर आउँदैछिन्। भुन्टी हराएको खबर पाउने साथ सुकुमाया तुरुन्त सहर आएर आफ्नी मितिनी खोज्ने तयारी गरिरहेकी छिन्। उता टोकलेले पनि आफ्नी बहिनी खोजिरहेका छन् भने भूपेन्द्र डिभोर्स दिनका लागि भुन्टीलाई खोजिरहेका छन्। सबैले खोजिरहँदा सुकुमायाले भने भुन्टीलाई भेटेर भूपेन्द्रको परिवारको अगाडि लिएर गइन्। अब भूपेन्द्र र भूपेन्द्रका परिवारहरूले भने भुन्टीलाई क्षतिपूर्तिका साथ बच्चा जन्मेर हुर्किन्जेलसम्म उनीहरूले नै पाल्ने र पढाउने शर्तमा भुन्टीले लगेर गएकी हुन् र उनीहरूलाई राखेको शर्त नमानेपछि 4 करोडभन्दा माथिको बिगो तिराउँछु र त्यति तिर्न सक्दैनौ भने तिमीहरूलाई जेल लगेर हाल्छु भनेपछि सबै डराएका हुन्। तर अब भने भुन्टी भूपेन्द्रभन्दा धेरै पैसावाल बनेर धेरै धनी भएर आइन् भने बल्ल मात्र भूपेन्द्रले थाहा पाउनेछन् कि भुन्टी को हो भनेर। सधैँ बिचरा भुन्टीलाई हेपिरहन्थे, पिटिरहन्थे, गाली गरिरहन्थे। सारा परिवारै मिलेर भुन्टीलाई धेरै तरिकाले दुःख दिइरहन्थे। तर पनि भुन्टी भने कहिले हार मान्दैनथिन्। बिचरा भुन्टीलाई के थाहा आफू कुन अवस्थामा पुगिरहेको छु भनेर। बिचरा भुन्टीले जति सक्दो आफ्नो परिवार र श्रीमानलाई खुसी बनाउन खोज्थिन्, तर सधैँ भुन्टीलाई नै नराम्रो सोचिरहन्थे र अहिले पनि सोचिरहेकै छन्। बिचरा भुन्टीले कतिसम्म सहनु, अब त हुँदा हुँदा अति भो भनेर भुन्टीले त्यहाँबाट घर छोडेर हिँडेकी हुन्। आफू खुसीको खबर लिएर आफ्नो श्रीमानको अगाडि पुग्दा श्रीमान खुसी हुनुहुन्छ होला, पुनः हाम्रो मिलन हुन्छ होला भन्ने सोच बनाएर भुन्टी त्यो घर पुगेकी थिइन्। तर त्यो घरमा पुग्दा भूपेन्द्रले लगाएको घिन लाग्दो आरोप सुन्न नसकेपछि भुन्टीले त्यो घर छोडेर हिँडेकी हुन् र भुन्टी कहाँ छिन्, के गर्दैछिन् भन्ने कुरा न टोकलेलाई नै थाहा छ न त भूपेन्द्रलाई नै। तर अब भुन्टीलाई खोज्न भने पक्कै पनि सुकुमाया आउँछिन् होला र सुकुमाया आइसकेपछि सारा भुन्टीलाई पाएको दुःखको बदला लिन पक्कै पनि सुकुमाया आउनै पर्छ र आएर भूपेन्द्रका सारा परिवार लगायत भूपेन्द्रलाई छोड्नु हुँदैन र भूपेन्द्रले गरेका ठुला ठुला गल्तीहरूलाई माफी दिँदै आउँदा आज यो दिन देख्नु परेको हो र यो कुरामा सुकुमायाले अब कम्प्रोमाइज गर्न हुँदैन। जसरी हुन्छ भूपेन्द्रलाई सजाय दिलाएरै छोड्नु।